आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्ना शब्दहरूलाई होसियारीपूर्वक तौलनुहोस्। जय मसीह। आज सोमवार जनवरी 6 तारिक पुस 22 गते। आजको बाइबली खण्ड याकूबको पुस्तक 3 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जो मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ। तपाईँको जिब्रो वा बोलीको सन्दर्भमा यहाँ 3वटा नियम छन्। पहिलो, धेरै छिट्टो नबोल्नुहोस्। हामी सबै धेरै भुल गर्दछौँ। जो मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ। तपाईँले कुनै व्यक्तिको सबै संवेदनशीलताबारे पूर्ण रूपले थाहा पाउन सक्नुहुन्न। यसकारण तपाईँले आफ्नो बोलीद्वारा उसका पीडा वा अन्य नकारात्मक अनुभवहरूको कुरा नबल्झाउनका लागि पवित्र आत्मामा भर पर्नुपर्छ। विगतका अनुभवहरूको आधारमा सबैको आ-आफ्नै संवेदनशीलताका स्तर हुन्छन्। त्यसमा तपाईं पनि समावेश हुनुहुन्छ। त्यसकारण सजिलै आफ्नो चित्त नदुखाउने र अरूले कुनै आपत्तिजनक जस्तो लाग्ने कुरा बोल्दा उनीहरूलाई शंकाको लाभ दिने अभ्यास गर्नुहोस्। दोस्रो, धेरै छिटो प्रतिक्रिया नजनाउनुहोस्। जसले सुन्न अघि नै जवाफ दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 18 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। बोल्नु अघि ध्यान दिएर सुन्नुहोस् अनि वास्तवमै के भनिएको हो त्यो तपाईँले बुझ्नु भएको छ भन्ने कुरा निश्चित गर्नुहोस्। यदि बुझ्नु भएन भने उक्त कुरा बताइदिनुहोस्। राम्रो देखिनुपर्ने तपाईँको खाँचोको कारण तपाईँले प्रभाव पार्न खोज्नु भएको व्यक्तिको दृष्टिमा आदर गुमाउन सम्भव छ। तेस्रो, धेरै छिट्टो प्रतिबद्धता नजनाउनुहोस्। सलोमन लेख्छन्, बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आथुरी नगर। यो कुरा तपाईँले उपदेशकको पुस्तक 5 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले गल्ती गरेछौँ भन्दै त्यस्तो प्रतिज्ञा वा वचनबद्धताबाट पछि हट्ने प्रयास गर्नु हुँदैन भनी उनले व्याख्या गरेका छन्। तपाईँको वचन वा तपाईँको बन्धन धितोपत्र जस्तै हो अनि जब तपाईँले त्यस्तो प्रतिज्ञा तोड्नुहुन्छ तपाईँले अरूलाई चोट लगाउनुहुन्छ र तिनीहरूको भरोसा गुमाउनुहुन्छ। त्यसकारण बोल्नु अघि रोकिनुहोस् र आवश्यक परेमा प्रार्थना गर्न समय लिनुहोस्। तपाईँको समय र तपाईँका वचन यस्ता दुईवटा कुरा हुन् जसलाई कहिले पनि फिर्ता लिन सकिँदैन। त्यसकारण तपाईँले के बोल्नुहुन्छ होसियारीपूर्वक तौलनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।